नानीलाई चाहिँ के गर्नु होला भन्ने जस्तो भएको।
भनेको छोरीले चाहिँ हरेक पलमा चाहिँ बाबालाई खोज्नुहुन्छ।
हजुर,
अब के जवाफ दिने होला, छोरीले सोधिनु भने के भन्ने होला भन्ने चाहिँ त्यो डर छ होइन, तपाईँलाई मनमा पिर छ,
छुट्टिन मन त कसलाई हुन्छ र, अब छुट्टिन मन त हुँदैन। अब छुट्टिन मन नहुँदा नहुँदा पनि एउटा बाध्यतालाई, एउटा परिस्थितिलाई अँगालेर हिँड्नुपर्छ। जति मनमा पीडा भयो भने यस्तो हो, छोरो मान्छेले फेरि अब देखाउन नि नमिल्ने, रुन पनि नमिल्ने, अब हरेक जति जिम्मेवारी जति जेसुकै भए पनि बाहिरी अब हाँसेर भए पनि त्यो पीडा लुकाउनु पर्ने रहेछ होइन।
रुन पनि नमिल्ने
झगडा त हुन्छ, तर मबाट चाहिँ हुँदैन झगडा, उनीबाट झगडा हुने।
भन्न चाहिँ होइन।
ठट्याक ठुटुक मात्र होइन कि हाम्रो त हानाहान पिटापिट
फेरि यिनले कहाँ हुन्छ त्यो चाहिँ? ए भगवान्, यिनीबाट हो कि त्यो हुने चाहिँ
सबै हुन्छ क्या हाम्रो त। खुल्ला मन छ केही कुरा लुकाउनु, भयो भयो तिम्रो मन दुखाउन चल्यो बतास। ए ज्वाइँ त हाम्रो ज्वाइँ त हिरो हो नि त, मोडल हो, अनि पैसा पनि टन्नै कमाउनुहुन्छ होला है भन्नुहुन्छ कि बाबाले। फेरि मम्मीले त ए कहिले कोसँग फोटो हाल्नुहुन्छ, कहिले कोसँग नाचेर हाल्नुहुन्छ हो भन्नुहुन्छ। अब तिम्रो पाउन कोही बन्नलाई मन त मलाई कति थियो भन्नलाई चल्यो बतास। मन नपर्ने बानी त अब त्यही हो।
के त्यही
कतै गए पछाडि घर अब ढिलो आउनुहुन्छ, भने टाइममा आउनुहुन्न, त्यही हो मन नपर्ने बानी। अब मोडल बुढा बनाइसके पछाडि अलिकति त सहन परिहाल्यो नि।
भनेको त चाहिँ तपाईँले बुझ्नु भएको छ होइन राम्रोसँग।
अँ बुझ्छु म एकदम।
छोरीलाई आमा नभए हुन्छ, तर तपाईँ चाहिँ जसरी
अँ
त्यो
पनि चाहिन्छ
त्यस्तो हो कि एकदम, बरु म नभए केही छैन, तर उसले हरेक पलमा बाबा चाहियो के।
चाहिँ यहीँ हुँदा पनि रुममा केही हुँदैन, मसँगै हो।
अनि बिहान स्कुल जाने बेलामा ऊ बाबा बेडमा हुनै पर्यो, स्कुलबाट आइसकेपछि नि बेडमै हुन पर्यो कि। सुरु त झगडा हुन बित्तिकै फेरि के अरे कि माइत जान्छु भन्ने कि दिवस गर्छु भन्ने। म त झगडा पर्न बित्तिकै मलाई त उत्तिखेर डिसिजन चाहिन्छ क्या फेरि, त्यस्तो हो क्या म त।
भनेको अलिक चाँडो रिसाउनुहुन्छ कि तपाईँ?
झगडा त अँ म त एकदम हो क्या।
जस्तो हामीले सुनेअनुसार अब शरदजी पनि केही समय पछाडि युरोप पलायन हुँदै हुनुहुन्छ भन्ने सुन्नमा आयो, यो चाहिँ कतिको सत्य हो, के हो आज खुलाइदिनुहोस् त।
खुलाइदियो त।
यो कुरा चाहिँ एकदम सत्य नै हो।
हजुर
अब उहाँ चाहिँ अब केही समयपछि विदेशिँदै हुनुहुन्छ। हजुरहरूले जे सुन्नुभयो एकदमै ठिक हो।
शरदजी, के विशेष कार्यक्रमको लागि जान लाउनु भएको हो कि अथवा उतै काम गर्ने गरेर बस्ने गरेर जान लाउनु भएको हो कि घुम्न जान लाउनु भएको हो कि के हो यो?
अहिले चाहिँ हाम्रो प्रेम सोनी दाईको मुभी गुरुआमा मुभी दाईले सो गर्ने भन्नुभएको थियो। अनि त्यसैको लागि चाहिँ दाईले नै म लगायत अरू अरू पनि हुनुहुन्छ, अनि दाईले नै हाल्नुभएको फिल्म सो गर्ने साथै कार्यक्रमहरू त्यहाँ नाचगान, अब उता हाम्रो डिलाबिका दिदीहरू हुनुहुन्छ अब गाउनको लागि, अनि डान्स गर्नको लागि म भएँ। अब त्यही फिल्म सोहरूमा युरोपमा हामी जाँदैछौँ। अब के के हुन्छ अब चाहिँ अब थाहा हुन्छ पछि, फेरि भनौँला।
भनेको ओके, होइन उतै बस्नुहुन्छ कि अब फेरि त्यो कार्यक्रम सकेर नेपालै फर्किनुहुन्छ?
कार्यक्रम सकेर लगत्तै चाहिँ फर्किन होला सायद, अलि समय चाहिँ उतै बस्छु। फेरि मेरो जुन निरन्तर काम, जुन हाम्रो मेरो दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको थियो म्युजिक भिडियोहरू, त्यो त कन्टिन्यू नै रहनेछ।
ओके, भनेपछि राम्रो कुरा भयो, फिल्म प्रमोसनको लागि तपाईँहरू युरोप पलायन हुँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
हजुर, पलायन भनेको त उतै बस्ने होला, उतै हराउने होला नि, फर्किन्छ।
ओके ओके, के छ अब तपाईँलाई त अब सँगै भएको श्रीमान होइन, अब हुन त नेपालका कुनै भूभागमा जाँदा पनि चिन्ता हुन्छ, घरबाट टाढा जाँदाखेरि अब त सात समुद्र पारी ठुलो जहाजमा चढेर जाने भन्ने चलन छ हाम्रोतिर, फेरि के छ, कतिको डर छ कि मनमा दुःख लागिरहेछ कि के भइरहेछ नि?
केही समयको लागि जाँदै। हजुर। अब दुःख भन्दा नि दुःख त अब दुःख नै लाग्छ। हामीले बिहे गरेको लगभग 5-6 वर्ष भयो। हामी त्यहाँभन्दा अगाडि चाहिँ रिलेसनमा, त्यो रिलेसन अनि बिहेसँगै हामी लगभग 7-8 वर्ष भयो के हामी यसरी टाढा भएर नबसेको। अब अहिले चाहिँ अब केही समयको लागि छुटिँदैछौँ। दुःख एकदमै दुःखी छु म।
ओके, अब शरदजी तपाईँसँग केही समयको लागि टाढिँदै हुनुहुन्छ होइन, हुन त एक रातबाट पनि टाढा हुँदाखेरि यति धेरै पीडा हुन्छ, घर परिवारको मान्छे सँगै सँगै हुनुहुन्छ, सम्भवतः यसरी लामो समयका लागि कतै पनि जानुभएको थिएन होला। मनमा चाहिँ कस्तो पीडा डर के भइरहेछ नि अब श्रीमानज्यू छोडेर जाँदै हुनुहुन्छ केही समयको लागि भनिरहँदाखेरि?
पीडा छ, एकदमै पीडा छ। के अरे अब मलाई भन्दा नि नानीले चाहिँ कहिलेकाहीँ के यसो बाहिर प्रोग्राम हुँदै 2-4 दिन जाँदा पनि बाबा खै होइन यताउता घरमा थोरै के केही मैले अलि साह्रो कुरा गरेर उसलाई गाली गर्दा नि जे गर्दा नि बाबा भन्छन् के।
हजुर,
अनि त्यो कुरा चाहिँ नानीलाई चाहिँ के गरेर होला भन्ने जस्तो भएको।
भनेको छोरीले चाहिँ हरेक पलमा चाहिँ बाबालाई खोज्नुहुन्छ। अब के जवाफ दिने होला, छोरीले सोधिनु भने के भन्ने होला भन्ने चाहिँ त्यो डर छ होइन तपाईँलाई, मनमा पिर छ।
एकदमै त्यही टेन्सन लाग्छ मलाई। अनि उनी फेरि मसँग भन्दा पनि धेरै बाबासँग नै हो क्या। अनि जे गर्दा पनि बाबा, अनि नानीलाई चाहिँ कसरी होला भन्ने त्यो सोचिराखेको छु कि मैले।
ओके, छोरी चाहिँ के जस्तो लाग्छ नि तपाईँलाई?
छोरी त हाम्रो खुसी हो छोरी। यदि छोरी एकछिन पनि देख्न नपाएपछि त हामी दुईजना है एकदम गाह्रो हुन्छ।
छोरीसँग टाढा भएर बसेका दिनहरू याद छ तपाईँलाई?
छैन, त्यस्तो केही छैन। अस्ति एक दिन चाहिँ नि फुपूकोमा गएको थिएँ कि नारायणघाट, त्यो दिन जाँदा फेरि म लगभग 2-3 दिनको लागि गएको थिएँ, राति सुत्नै सकेन के, एक्लै रुँदै बस्दै त्यस्तो गरेँ कि।
हजुर।
टाढा भएको छैन, तर अब सबैभन्दा म त अब बुझ्ने छु, सबै कुरा बुझ्छु होइन, मेरो मनलाई सम्हालुला, तर छोरीलाई चाहिँ कसरी होला भन्छु। अनि उनलाई सोध्छु कि मैले, अब केही समयपछि बाबा विदेशिँदै हुनुहुन्छ, तिमी विदेश जान्छौ बाबासँग कि मसँग बस्छौ भनेपछि उनले बाबासँगै विदेश जान्छु भन्छन् के। अनि त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ एकदम मन चाहिँ लास्टै गाह्रो हुन्छ कि।
भनेको छोरीलाई चाहिँ बाबासँग बढी प्रेम छ।
एकदम। अनि मलाई भन्दा नि एकदम धेरै माया गर्ने हो क्या बाबालाई। अनि त्यो कुराहरू सम्झिँदा एकदमै गाह्रो हुन्छ। आज 2-3 दिन भयो कि हामी दिउँसो त यताउता गरेर मन भुल्छ है, बेलुका पख चाहिँ यस्तै रोएरै जान्छ कि। अब धेरै दिन छैन नि त, त्यही भएर एकदम गाह्रो हुन्छ, कसरी हो।
ओके, के छ सरोजजी, अब हेर्नु त अब मुटुको टुक्रा भन्छन् सन्तान त होइन, सन्तानलाई छोडेर अब तपाईँ केही समयका लागि बाहिर जाँदै गर्दाखेरि अब छोरीले असाध्यै पिर मान्ने, अब तपाईँलाई 24 घन्टा छोरीले खोज्ने भएको कारणले गर्दा अब कसरी मिलाउने होला यो माहौललाई?
अब एउटा यो बाध्यता पनि हो होइन। अब छुट्टिन मन त कसलाई हुन्छ र, अब छुट्टिन मन त हुँदैन। अब छुट्टिन मन नहुँदा नहुँदा पनि एउटा बाध्यतालाई, एउटा परिस्थितिलाई अँगालेर हिँड्नुपर्छ। अनि एउटा छोरो मान्छे भइसकेपछि झन् अब जिम्मेवारी घरको फ्यामिलीको हरेक कुराहरू जिम्मेवारी अगाडि बढ्ने रहेछ सुरुमा। अनि अब जति मनमा पीडा भयो भने यस्तो छोरो मान्छेले फेरि अब देखाउन नि नमिल्ने, रुन पनि नमिल्ने, अब हरेक जति जिम्मेवारी जति जेसुकै भए पनि बाहिरी अब हाँसेर भए पनि त्यो पीडा लुकाउनु पर्ने रहेछ होइन।
रुन पनि नमिल्ने।
अनि त्यही भएर नि अब छुट्टिन मन नहुँदा नहुँदा पनि यो बाध्यतालाई अँगालेर चाहिँ जाँदैछु।
कति समय बस्नुहुन्छ कि त्यो पनि थाहा छैन?
खासमा चाहिँ 6 महिनाको हो कोर्स चाहिँ। अब 6 महिना भइसकेपछि यताउता हामी अरू अरू ठाउँ पनि जाँदा लगभग 1-2 वर्ष लाउन सक्छ।
ओके, अब आज जन्मदिनको दिनमा किन दुःखका कुरा गर्ने होइन, कति समय 6 वर्ष भयो है तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको। थोरै अलिकति प्रेमिकल कुराहरू गरौँ न, कसरी एकअर्कालाई मन पराउन पुग्नु भयो, के थियो त्यो पुरानो घटनाक्रम चाहिँ?
हाम्रो चाहिँ सुटिङमा भेट भएको थियो पोखरा।
हजुर।
अनि सुटिङमा भेट भइसकेपछि चाहिँ उहाँ हुनुहुन्थ्यो त्यहाँ, अनि मेरो मम्मीसँग एकदमै नजिक। अनि त्यसपछिबाट मन पराएँ।
यस्तो हो के अरे, उहाँको गाउँ चाहिँ तनहुँमा हो है। अनि त्यहाँ चाहिँ उहाँको गाउँ वरिपरि फेरि गुरुङ बस्ती धेरै छ क्या।
हजुर।
अनि हामीले सालेजो सुटिङ चाहिँ त्यही ठाउँमा गरेको थियौँ। अनि हाम्रो सुभाष गुरुङ दाइले लानुभएको थियो क्या उहाँको गाउँमा सुटिङ गर्नको लागि।
हजुर।
अनि त्यहाँ गएको, अनि उहाँ फेरि त्यो गीतको मोडल हुनुहुन्थ्यो। अनि फर्स्ट टाइम चाहिँ मैले त्यहाँ देखेको हो। अनि त्यहाँ देखिसके पछाडि के अरे मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। अब यो कहानी त धेरै नै छ, अब अहिले त्यस्तै त्यस्तै
भनेको लभ पर्नुभन्दा अगाडि नै, जस्तो भेट हुनुभन्दा अगाडि नै तपाईँहरू दुवैजना इन्डस्ट्रीमै हुनुहुन्थ्यो?
नै के अरे उहाँले चाहिँ पढ्दै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ फेरि यो मोडल के यस्तो नाच्ने गाउने एकदमै के इच्छा, त्यस्तो सोख थियो क्या उहाँलाई।
म चाहिँ थिइनँ सोकिन,
पहिल्यैदेखिबाट म डान्सर बन्छु भन्ने नै थियो क्या उहाँलाई।
तपाईँहरूको घर के नजिक नजिक हो?
नै होइन नि, के अरे मेरो घर बागलुङ हो, उहाँको तनहुँ दुलेगौडा हो उहाँको घर। टाढा त टाढा नै छ, तर म त्यति बेला पोखरा बस्थेँ। अनि पोखरा बस्दाखेरि अब दाईहरूले सुटिङमा लानुभयो, त्यति बेला चिनजान भएर हो।
भनेको त्यो बेलामा तपाईँ मेन रोलमै खेल्नुहुन्थ्यो कि कोरसको रूपमा जानुभएको थियो, के थियो त्यो चाहिँ?
उहाँ गायिका।
होइन नि, म त गीत गाउँछु।
ए
अनि के अरे दाइले चाहिँ सालैजो गीतको सुटिङ छ जाम, त्यहाँ लिपसिङहरू यताउता दिन हुन्छ जाम भनेर गएको थिएँ त्यहाँ।
ओके, त्यो बेलामा चाहिँ तपाईँहरू दुईजनाको भेट भयो, त्यस पछाडि बिस्तारै माया प्रेमका कुराहरू अघि बढे।
हजुर होइन, त्योभन्दा नि पछि हो, धेरै पछि।
मन पराएको चाहिँ कसले, शरदजीले कि तपाईँले?
अब मैले अब के अरे मन चाहिँ मैले पराएको हो होइन, किनभने त्यति बेला उहाँ आउनुभएको थियो कि डान्सर भएर, अनि अब त्यति बेलै अब राम्रो मान्छे है, अब
उहाँले।
के
कपाल सपाल स्ट्रेट गर्नुभएको है,
ए हो।
अनि त्यहाँबाट सुनको सेरी सेरी लाउनु भएको थियो कि, अनि मलाई चाहिँ जे होस् के अरे राम्रो लाग्यो, अनि पछि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ क्या हो। अनि त्यसपछि हो, तर के अरे खास मैले भन्दा नि पछि चाहिँ उहाँले गर्दा नै हो क्या यहाँसम्म आएको चाहिँ।
कस्तो सुरुवाती भेटमा चाहिँ के कुराले त्यस्तो मन जितेर तपाईँको फ्रेन्ड रिक्वेस्ट पठाउन पुग्नु भयो नि?
त्यस्तो मन जित्यो भन्दा नि जस मलाई
अनि केही कुराहरू त मन पर्यो होला नि त उहाँको।
त्यो त हो, के अरे नाच्न पनि एकदम राम्रो नाच्ने, अनि त्यहाँबाट फेरि त्यहाँ एकदम बोल्नलाई यताउता होइन सबै कुरामा त्यहाँ सुटिङ पर्दा पनि सबै जिम्मा उहाँले ल्याउनु भएको थियो कि। अनि त्यति बेला अनि हजुर त्यो देखेर अनि मैले चाहिँ त्यस्तो त मैले सोचेको थिएन कि भर्खरै भेट हुन बित्तिकै त।
चाठो बाठो त्यो बेला भन्नुभयो।
अनि त्यसपछि अनि फेरि रिक्वेस्ट पठाएर बोल्दै बोल्दै गर्दा फेरि उहाँलाई फेरि एकदम के गीत गाउने फेरि एकदम मनपर्ने भन्नु न तपाईँले।
अनि के हो सरजी, तपाईँ चाहिँ कसरी उहाँको प्रेममा पुग्नु भयो? के हो यो घटनाक्रम सुटिङ पछाडि सुनाउनु पर्छ।
होइन, मलाई चाहिँ अब पहिलाबाट गीत सङ्गीत एकदमै धेरै मनपर्ने, अनि त्यही माथि उहाँ चाहिँ गायिका, अनि मलाई एकदमै मनपर्ने गायिकाहरू भनिसकेपछि अनि त्यही कुराले चाहिँ म बोल्न पुगेँ अब खासमा चाहिँ। पछि फ्रेन्ड रिक्वेस्ट पनि आयो, त्यसपछि बोलेँ। अनि
कति टाइम लाग्यो नि एक्सेप्ट हुनमा?
यसै भन्दा नि गरिहाल्नु भएको थियो त्यस्तो
एक्सेप्ट त गरिहालेँ। बोल्न चाहिँ हामी लगभग 1 वर्षपछि नै हो नजिक भएको चाहिँ।
6-7 वर्ष लगभग 8 वर्ष भयो। त्यो बेलामा त आमा फेसबुकमा कसैले फेरि रिक्वेस्ट पठायो नि एक्सेप्ट गरिहाल्ने त्यस्तो उ थियो क्या।
नयाँ नयाँ थियो
अहिले चाहिँ त्यस्तो छैन नि त। पहिला चाहिँ रिक्वेस्ट आयो भने होइन आफूले चिनेको यताउता भयो भने त्यस्तो ए एक्सेप्ट गरौँ कि नगरौँ भनेर त्यस्तो सोच्दैन थियौँ क्या त्यति बेला। म त त्यही नै हो त्यति बेला
भनेको कति समय चाहिँ प्रेममा बस्नुभयो नि त्यस पछाडि?
हामी लगभग 3 वर्ष।
3-4 वर्ष त बस्यौँ
त्यसपछि के अब बिहे गर्नुपर्छ, बिहे बाहेक अरू विकल्प छैन भनेर
होइन।
अनि बिहे त मेरो कारण नै हो बिहे भएको त।
जोडी बान्नु भयो?
उहाँले त नगर्ने भन्दै हुनुहुन्थ्यो।
के अरे म के अरे लगभग हामी 4 वर्ष जति रिलेसनमा बस्यौँ। अनि त्यसपछि म विदेश गएँ कतार। अनि त्यहाँबाट उहाँबाट आइसके पछाडि अनि मैले त अब 2-4 वर्ष अझ बिहे नगर्ने, अब के अरे अहिले केही नै छैन हामीसँग, केही भएको छैन होइन, अब 2-4 वर्षपछि गरौँला भन्ने त्यस्तो सोचेको थिएँ। अनि उहाँले चाहिँ अब यसरी हुन्न, बिहे गर्नै पर्छ भनेर अनि उहाँले नै हो।
प्रेसर दिनुभयो
हजुर हजुर
प्रेसर भन्दा नि यस्तो हो, अब रिलेसनमा बसेको कुराहरू अब सबैलाई थाहा भइसकेपछि भोलि बदनाम गर्नुभन्दा भोलि पछिल्लो समय के हुन्छ के हुन्छ भनेर चाहिँ अब ऊ पनि अब एउटा अर्कैको छोरी, अब भोलि मेरो पनि दिदीबहिनीहरू हुन्छन्, भोलि कोहीसँग रिलेसनमा बस्दा फलानाको छोरी यस्तो उस्तो भन्ला होइन, उसलाई पनि त्यही भन्छ कि भनेर चाहिँ मैले चाहिँ त्यो धोका नदिन चाहेर चाहिँ खासमा बिहे गरेँ।
भनेको त्यो प्रेमलाई साँचो दिलाउनु भयो तपाईँले।
हजुर हजुर हजुर।
ओके, विवाहका केही घटनाहरू याद छ तपाईँलाई?
हजुर
अब कसरी भएको थियो विवाहका घटनाक्रमहरू? भगाउनु त भए होइन होला ल परिसके पछाडि पारिवारिक सहमति नै होला नि।
यस्तो हाम्रोमा मेरो चाहिँ घरमा अब किनकि म र बहिनी मात्रै हो, म एक्लो छोरा हो। अनि त्यो बाबा मम्मीले धेरै कहिल्यै त्यस्तो उस गर्नु भएन। अनि हाम्रो चाहिँ त्यति बेला चाहिँ जुठो परेको थियो क्या, हाम्रो अङ्कल बित्नु भएको थियो।
जुठो परेको थियो, त्यही माथि लकडाउन, हाम्रो बिहे त त्यस्तै त्यस्तै भयो।
उता पनि अब चाहिँ यो के के गर्नुपर्छ भन्छ नि त्यो टिका फुकाउने बेलामा, त्यति बेला चाहिँ राम्रो तरिकाले गर्नु पर्ला।
टिका फुकाउने त्यो चाहिँ बाँकी छ माइतको।
भनेको बिहे गर्नै बाँकी छ अझै तपाईँहरूको, यसरी बुझाउँ
होइन के अरे भन्नाले हामीले घरतिर त राम्रैसँग बिहे गरे हो क्या, घरतिर सबै गरिसक्यौँ।
मन्दिरमा चाहिँ गऱ्यौँ, घरमा मन्दिरमा बिहे गरेर घरमै आउनुभयो सबैजना।
माइत चाहिँ त्यति बेला हाम्रो अङ्कल बितेर चाहिँ बिहे राम्रोसँग भएको छैन, अनि घरमा त हामीले सबै गरिसक्यौँ।
दुईतिर चाहिँ
भनेको बिहे चाहिँ कहिले फुकाउने त अब?
अब उताबाट आइसकेपछि त्यही त भन
अब पहिला पैसा कमाएर आएपछि
भनेको फेरि दुबाको मालामा बेहुला बेहुली जस्तै तपाईँहरू सजिने हो।
मलाई त मन छ अब।
उहाँलाई बिहे गर्न मन छ भन्नुहुन्छ कि।
अब बिहे अब अस्ति नै बिहे गर्दाखेरि त्यस्तै भयो कि भने जस्तो भएन।
साँच्चीकै बेहुली जस्तो बन्न पाएन नि त होइन,
बन्न त बनेकै हो तर
फोटोमा मात्रै फोटो खिच्नको लागि दुबोको माला लाएर चाहिँ हामीले
तर पनि अब
त्यसरी गरियो, नत्र भने राम्रोसँग गर्न मन छ मलाई त्यसरी बिहे।
फोटो हालेको।
ओके, त्यो बेलामा चाहिँ तपाईँको गीतहरू के चलिसकेको थियो बिहे गर्दाखेरि?
चलिसक्यो थियो, चल्यो बतासहरू, अरू अरू राजा रानी, दमाईको छोरो गीतहरू आएको थियो।
त्यति बेला चल्यो बतास चलेको थियो भर्खरै।
के भन्नुहुन्छ त ससुरालीतिर अब त्यो बेलामा ज्वाइँ त खत्रै कलाकार रहेछ भन्थ्यो, त्यो असाध्यै हिट भएको हो नि त चल्यो बतास त्यो समयमा।
उता त ससुरालीमा त राम्रो मान्छेसँग बिहे गरी पैसा टन्न यत्रो यत्रो गीतहरू खेलेको।
मेरो बाबाले चाहिँ त्यस्तो भन्नुहुन्छ के, मम्मीले चाहिँ यस्तो भन्नुहुन्छ, मम्मीले चाहिँ यस्तो भन्नुहुन्छ के, ए ज्वाइँ त कहिले कोसँग फोटो खिच्ने, कहिले कोसँग नाच्ने होइन, कहिले कोसँग टिकटक बनाउने भन्नुहुन्छ मम्मीले चाहिँ।
अब कलाकार फिल्डमा अब
बाबाले चाहिँ फेरि राम्रो भन्नुहुन्छ कि फेरि, ए ज्वाइँ त हाम्रो ज्वाइँ त हिरो हो नि त, मोडल हो, अनि पैसा पनि टन्नै कमाउनुहुन्छ होला है भन्नुहुन्छ कि बाबाले। फेरि मम्मीले त ए कहिले कोसँग फोटो हाल्नुहुन्छ, कहिले कोसँग नाचेर हाल्नुहुन्छ हो भन्नुहुन्छ।
भनेको ज्वाइँलाई धेरै माया गर्नुहुन्छ त्यसो भने।
माया गर्नुहुन्छ।
मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ, छोरा जस्तै हो।
भनेको तपाईँहरू चाहिँ कति बहिनी छोरीहरू?
मेरो चाहिँ मेरो दुईवटा भाइ हो, हामी दुई बहिनी हो, मेरो दिदी हुनुहुन्छ अनि म चाहिँ कान्छी हो।
भनेको कान्छो ज्वाइँ भएपछि यसै नि कान्छी छोरी कान्छो ज्वाइँ भन्नु त प्यारो नै भइहाल्नु भयो बुवा आमाको।
माया नै गर्नु
अहिले चाहिँ के छ दुईजना बिचको सहकार्य? अब दुवैजना यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन, उहाँले गाउने तपाईँले म्युजिक भिडियो खेल्ने, यसरी गीतहरू आछन् कि?
छन् एउटा,
मेरो चाहिँ छ, मेरो
मैले एउटा त्यो काँचो भटमास गाएकोमा हजुर हुनुहुन्न त, अनि के होला।
ए त्यो त पहिल्यैको कुरा हो। अहिले पछिल्लो समय चाहिँ अब नानी पनि भइसक्यो नि त, अनि म चाहिँ अब कामलाई निरन्तर दिइरहेको छु। अनि उनी चाहिँ अब छोरी हेर्नु पनि पर्छ। मैले त भन्छु लाइफ दोहोरीतिर गीतहरू गर भनेर मैले भनिरहेको हुन्छु। उहाँले चाहिँ अब अहिले नगर्ने, अब 2-3 वर्षपछि आफैले नै एल्बम गरेर युट्युब खोलेर राम्रै गरौँ भन्ने उहाँको
नानीलाई टाइम दिनुपर्छ कि अहिले, त्यही भएर।
छोरी हुर्के पछाडि चाहिँ
चाहना।
हजुर हजुर, अब बिस्तारै हुर्किसकिन्, छोरी त 4 वर्षकी भइसकिन्।
फुल टाइम हो।
अनि
अब छोरा कहिले भन्ने प्रश्न आउला नि त फेरि, एउटा नाति चाहिएको छ भन्नुभयो होला घरमा, रहर होला बुवा आमालाई।
घरमा भन्दा नि उहाँले त भनिरहनु भयो।
कसले मैले ए के होला, मलाई पो भन्नुहुन्छ हौ छ्या।
भनेको घरमा चाहिँ अब हजुरबा हजुरआमालाई नाति खेलाउनु पर्यो, नाति हेर्ने रहर छ भन्ने हुन्छ नि त।
बा भन्नुहुन्छ, माइत नि भन्नुहुन्छ, घरतिर नि भन्नुहुन्छ, अब भने जस्तो हुन्न हेर्नु होइन। अब भर्खर छोरी हुर्किँदैछन्, अब
तर हामी जे भयो नि खुसी छौँ।
के छ शरदजी, कहिले त श्याम राणाले भने जस्तै कि समय छैन भनौँ भने पनि सँगै हुनुहुन्छ दुवैजना?
बिस्तारै। होइन सँगै भन्दा नि अब सँगै हुन्नौँ नि त अबका दिनमा, अब झन् म एक्लै हुन्छु अनि त्यही भएर अब पछि 2-4 वर्षपछि।
ओके, आज होइन जन्मदिनमा अब साँचो साँचो बोल्नुपर्छ होइन, अब श्रीमानको मनपर्ने र मन नपर्ने बानी भनिदिनुहोस् न त आज शरदजीको,
हजुर हजुर। आमा त्यो त धेरै छ होला कि, मैले फेरि त्यो भन्न लाग्यो भने त यहाँ त धेरै नै हुन्छ होला भन्ने रे।
अनि भनिदिनुहोस् आज खुलस्त बनाइदिनुहोस्।
भन न भन,
अब मनपर्ने बानी त एकदमै एकदम ऊ हुनुहुन्छ के, जिम्मेवारी हुनुहुन्छ, घर परिवार होइन, कसलाई कसरी बोल्ने, अनि अब नानी भयो म भयो आमा बाउ सबैलाई आफ्नो आफ्नो ठाउँमा राख्नुहुन्छ। अब मनपर्ने बानी धेरै नै छन्, मैले भन्दा नि अब सबैजनाले देखेरै बुझेरै होइन चिनेरै थाहा पाउनुहुन्छ। मन नपर्ने बानी त अब त्यही हो, कतै गए पछाडि घर अब ढिलो आउनुहुन्छ, भने टाइममा आउनुहुन्न, त्यही हो मन नपर्ने बानी।
के त्यही
भनेको समय दिनु भएको छैन क्या?
अब अरू नि छन् धेरै, अब
अरू चाहिँ के त?
त्यही हो। अब घरमा बसिराख्दा पनि मोबाइल हेरिराख्ने, अब त्यो यसो बुढीलाई सघाऊँ केही गरौँ भन्ने छैन, सबै घरको काम नानीदेखि लिएर सबै मैले नै गर्नुपर्छ भन्ने छ उहाँको उ के
भनेको दुखेसो
त्यस्तो गर्दिनँ,
त्यस्तो छैन।
भाउजूको दुखेसो रहेछ है शरदजी।
अनि त्यही छ, मन नपर्ने त धेरै छ होला के अरे, अब भनौँ भने अहिले यहाँ टाइम छैन होला।
त्यस्तो गर्छु र गर्दिनँ।
ओके,
भन न भन।
त्यही हो, अब मन नपर्ने बानी त अब म 10 मिनटमा आउँछु भन्नुहुन्छ है, अब केटा मान्छेको अब जसले नि यही भन्छ भन्छन् होला, त्यही हो।
जस्तो म्युजिक भिडियोमा अब खेल्ने कलाकार भइसके पछाडि कहिलेकाहीँ रोमान्टिक सिन गर्नु पर्यो, कहिले रुनु पर्यो, कहिले हाँस्नु पर्यो होइन।
हजुर।
अब अरू मोडलहरूसँग अथवा अन्य युवतीहरूसँग रोमान्स गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के आउँछ त मनमा, कस्तो फिल हुन्छ नि?
त्यो त अब एउटा कुरा त मैले उहाँको म्युजिक भिडियोहरूको भिडियोहरू सबै एकदम केलाई केलाई एउटा पनि हेर्दिनँ हेर्नु है। त्यो हेरे पछाडि त जसलाई नि पिर पर्छ नि त, त्यो धेरै केलाई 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 मैले हेर्दिनँ, अब दुई चारवटा यसो सरर हेर्छु। अब त्यस्तो अब खै त्यति धेरै त्यस्तो छाडा भएर भिडियो गरेको त मैले एउटा नि खासै देखेको छैन। अब प्रायः जसो डान्स नै हुन्छ, अरू त्यस्तो ऊ छैन।
डान्समा पनि त थोरै अब रोमान्टिक सिनहरू हुन्छ नि त कहिलेकाहीँ,
त्यस्तोमा त मलाई केही लाग्दैन, त्यस्तो त अब नर्मल्ली भइहाल्छ। अब मोडल बुढा बनाइसके पछाडि अलिकति त सहन परिहाल्यो नि।
भनेको त्यो चाहिँ तपाईँले बुझ्नु भएको छ होइन राम्रोसँग।
बुझ्छु म एकदम।
र कहिलेकाहीँ घरबाट ज्वाइँ त अर्कै मोडलसँग पो नाचिरहनु भएको थियो, अर्कैसँग रोमान्टिक सिन गर्दै हुनुहुन्थ्यो भनेर चाहिँ भन्नुहुन्न अरूले?
ए धेरै भन्नुहुन्छ त्यस्तो त, धेरै नै भन्नुहुन्छ।
घरबाट मात्रै होइन, उहाँको गाउँ समाजको आफन्तहरूदेखि लिएर सबले।
सबैले भन्नुहुन्छ त्यस्तो त, मेरो माइत होइन, अब सबैले के मेरो दिदी बहिनी सबैले भन्नुहुन्छ।
तर ठिकै छ, अब उहाँहरूले अब राम्रोसँग बुझ्नु भएन, मेरो श्रीमानले मैले बुझे जति उहाँहरूले बुझ्नु भएन नि त होइन।
बुझाइदिनुहोस् न त उहाँहरूलाई आज।
कुनै कुनै ठाउँमा त बुझाउँछु, बुझाउन सक्ने ठाउँमा, तर नरिसाउनु होला। अब म श्रीमती हो, मेरो चित्त दुख्दैन होइन। जुन भन्ने श्रीमतीको मन त्यस्तो छैन भने तपाईँहरूले त्यस्तो सोच्न पर्दैन, केही छैन। मेरो श्रीमानलाई मैले राम्रोसँग चिनेछु।
जस्ट रिलमा मात्रै हो त्यो, रिलमा मात्रै होइन त्यो।
रिलमा मात्र नै होला, अब के गर्ने।
तर गाउँघरतिर चाहिँ वास्तवमै हो भन्ने अलि बुझ्नुहुन्न नि त उहाँहरूले, भिडियो हेर्नुहुन्छ अनि ओहो त हाम्रो छोरीलाई त धोका दिने पो क्या हो, त अर्कैसँग पो रोमान्टिक गरिरहेछ भन्नुहुन्छ नि त।
अलिअलि बुझ्नुहुन्न। त्यस्तो चाहिँ नसोच्नु होला। उहाँलाई मैले जति कसैले पनि चिनेको छैन होला सायद नजिकबाट, त्यही हो।
ओके, अब सरोजजी के छ श्रीमतीको मनपर्ने र मन नपर्ने बानी तपाईँले पनि भनिदिनुहोस् न त।
ए मेरो त धेरै छ होला भाइ,
भनौँ
भन्नु भन्नु मेरो धेरै छ होला।
भाउजूलाई सुन्न हतार भइसक्यो
होइन, यस्तो हो, मनपर्ने त मनपर्ने बानी बरु धेरै छ, मन नपर्ने बानी थोरै छ।
ल ल
उहाँको चाहिँ एउटा मनपर्ने बानी चाहिँ उहाँको चाहिँ यत्रो भयो काठमाडौँ बसेको, कहिले पनि यस्तो साथीभाइहरू बनाएर बाहिर जाने भेट्ने उसको साथी नै छैन भने नि हुन्छ। रुमबाट कतै निस्किन्न, कतै गएर जाऊ मैले भने भने पनि त्यो ठाउँमा बस्दिनन् क्या, फर्केर घरै आउँछन्। बस्छ भने नि बस्दिनन्, दिदी दिदी बहिनीको घरहरूमा गए पनि फर्केर घरमै आउने।
हो, मैले एक रात कसैकोमा गएर बस्दिनँ, साँच्चै हो।
अनि मन नपर्ने बानी फेरि कुनै ठाउँमा भएर नि म बुढी यहाँ छु है भने भिडियो कल देखाए पनि उसलाई त्यो घर नआएसम्म खस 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 गरेर 10 मिनट 15 मिनटभन्दा अन्त भिडियो
भनेको अलि धेरै शङ्का गर्नुहुन्छ हो तपाईँले?
कसले? मैले शङ्का भन्नाले त शङ्का त अलिअलि त गर्नै पर्यो हेर्नु है,
त्यसो फेरि अनि शङ्ख बिना त माया हुँदैन, शङ्ख त गर्नुपर्छ। तर यिनले अति गर्छन् क्या, त्यो भिडियो कल गरेर देखाइसकेपछि पनि उसले निन्दै लाग्दैन म नआएसम्म, त्यो मान्छे चाहिँ नराम्रो छ।
शङ्का त अब
भनेको के मलाई छोडेर अन्त्य लाग्छ भन्ने डर छ क्या मनमा?
छैन मलाई त त्यस्तो।
अनि साथीभाइहरूलाई चाहिँ फोन गरेर फेरि त्यहाँ छ छिटो पठाइदिनु दाइ, छिटो पठाइदिनु।
भनेको सँगै पनि साथीहरूले नि त तपाईँलाई
पहिला पहिला त्यस्तो गर्थेँ, आजकल पनि गर्दिनँ फेरि।
आजकल चाहिँ गर्दैनन्।
कति फोन गरे होला तिम्रो बुढीले त हेत तेरिका भनेर चाहिँ भन्दैन?
साथीभाइहरूले त भन्छ नि भन्न त, तर म हल्का उठाएर फेरि मोबाइल साइलेन्ट गरेर यसरी देखाउँछु क्या, म यहाँ छु यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर देखाउँछु क्या। फेरि झ्याप्प फेरि गाली गर्छिन् कि भनेर त्यो लाउडमा त अब उठाउने बित्तिकै गाली गर्छिन् कि भनेर यस्तो यस्तो गरेर देखाउँछु क्या।
जाने हो कि
अनि नत्र पनि त्यत्तिकै खोलेर छोडिदिइरहेको छु।
अयो
ओके, अब सन्तान भए पछाडि माया घट्छ भन्छन् होइन, अब पहिला त श्रीमती नै प्यारो लाग्थ्यो होला, अहिले चाहिँ अब छोरी पनि हुनुहुन्छ, माया चाहिँ बढी छोरीको लाग्ने रहेछ कि श्रीमतीको?
हजुर,
अहिले चाहिँ पहिला चाहिँ अब श्रीमतीको माया लाउँथेँ एकदम धेरै, अहिले छोरीकै हो।
अहिले त छोरीकै होला,
छोरीले फेरि मलाई छोड्दै छोड्दिनँ नि, जता गयो भने बाबा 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 सानैबाट, त्यही भएर चाहिँ छोरी चाहिँ प्राण हो, त्यति माया लाउँछ।
भनेको अहिले भन्नुभयो नि भाउजूले अब छोरीलाई कसरी सम्झाउने होला, तपाईँ बिना त सुत्न पनि होइन, अब हरेक पल बाबा नै खोज्नुहुन्छ, मलाई भन्दा नि धेरै तपाईँसँगै रमाउन खोज्नुहुन्छ भन्नुभएको छ। त्यस्ता पलहरू छन् पहिला पहिला बाहिर बस्दाखेरि छोरीले दुःख दिएका, मम्मीलाई त दुःख दिनुभयो नि त तपाईँ नआउँदाखेरि त
जे गर्दा नि बाबा।
भन्नाले छोरीले चाहिँ दुःख दिएको भन्नाले मायाले कि सताएर?
मायाले, अब तपाईँ नभए पछाडि त आमालाई त यसै दुःख हुने पनि रुनी नसोधिएपछि
ए होइन छ, म अब मलाई एकदम याद आउने भनेको चाहिँ जब मम्मीलाई छोडेर मसँग गएको थियो नि, छोरीले एकचोटि पनि मम्मी खोजिनन् क्या। अनि एकचोटि मम्मी खोजिनन्, मसँग मात्रै बसिन् तब 2 रातसम्म। अनि त्यो कुरा चाहिँ एकदमै मनमा
भनेको छोरीलाई आमा नभए हुन्छ, तर तपाईँ चाहिँ जसरी पनि चाहिन्छ।
त्यो चाहिँ यहीँ हुँदा पनि रुममा केही हुँदैन, मसँगै हो।
त्यस्तो हो कि एकदम। बरु म नभए केही छैन, तर उसले हरेक पलमा बाबा चाहियो के। अनि बिहान स्कुल जाने बेलामा ऊ बाबा बेडमा हुनै पर्यो, स्कुलबाट आइसकेपछि नि बेडमै हुन पर्यो क्या, किनकि बिहान स्कुल जाँदाखेरि उहाँ सुत्नुहुन्छ नि त, ड्युटी अब रातभरि ड्युटी हुन्छ, अनि आएर सुत्दाखेरि नि बाबा जान्छु है स्कुल भनेर जाने हो।
चुप्पा गरेर जान्छ क्या, बाबा म गएँ है स्कुल भनेर।
अनि आइसके पछाडि नि अब रातभरि काम गरेर आउँदाखेरि 1, 2, 3 बजीसम्म सुतिराख्नुहुन्छ क्या उहाँ, कहिले काहीँ काम नहुँदा, सुटिङ नहुँदा। अनि त्यति बेला पनि आउन बित्तिकै फेरि बेडमा हो के, बाबा हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्ने हो के, त्यस्तो हो। बरु म नभए यिनलाई केही फरक छैन, तर बाबा चाहिँ अनिवार्य जहिले नै जेमा पनि हुन पर्यो के, त्यस्तो हो के छोरी त।
ओके, अब बुढाबुढीको त बिचमा होइन कहिलेकाहीँ ठटाठुटु पनि हुन्छ होला, झगडा पनि पर्छ होला। हुन त श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो पनि भन्छन् भन्न चाहिँ होइन,
झगडा त हुन्छ, तर मबाट चाहिँ हुँदैन झगडा, उनीबाट झगडा हुने।
ठट्याक ठुटुक मात्र होइन कि हाम्रो त हानाहान पिटापिट
फेरि यिनले कहाँ हुन्छ त्यो चाहिँ? ए भगवान्, यिनीबाट हो कि त्यो हुने चाहिँ?
सबै हुन्छ क्या हाम्रो त।
के न्युमा हो त्यस्तो भाउजू?
खै अब के नि हुन्छ हुन्छ झगडा त्यति बेला कसले देख्छ र, त्यस्तै हुन्छ।
हुन त रिसको बेला वेद पढिँदैन भन्छन्,
झगडा त हाम्रो त धेरै नै हुने हो के। अहिले यो पछिल्लो समयमा चाहिँ हामी एकदम त्यस्तो उ गरे होइन भाइ, पहिला पहिला त 1-2 वर्ष जति भयो कि हामी झगडा नभए, नत्र त पहिला त सानो सानो कुरामा के, सानो सानो कुरामा नि
हो, पछिल्लो समय त 2 वर्ष भयो हाम्रो झगडा नभएको, एकचोटि पनि झगडा भएन।
त्यस्तो ठुलो ठुलो पनि झगडा परेको छ
ए कत्रो झगडा पऱ्यो। सुरु र म त झगडा हुन बित्तिकै फेरि के अरे कि माइत जान्छु भन्ने कि दिवस गर्छु भन्ने। म त झगडा पर्ने बित्तिकै मलाई त उत्तिखेर डिसिजन चाहिन्छ क्या फेरि, त्यस्तो हो क्या म त।
भनेको अलिक चाँडो रिसाउनुहुन्छ क्या तपाईँ?
झगडा त म त एकदम हो क्या। तर यस्तो हो, म रिसाउन त रिसाउँछु, तर मभन्दा फेरि उहाँ पनि डेन्जर रिसाउने।
सरोजजी, अनि श्रीमती रिसाएको बेला, भाउजू रिसाएको बेला फकाउन कति गाह्रो पर्छ नि?
फकाउनु चाहिँ लास्टै गाह्रो पर्छ है हेर्नु, म फेरि बोल्दिनँ के अरे फेरि।
अँ म फकाउन कहिले बोल्नुहुन्न,
के भनेर फकाउनु?
म त एकचोटि रिसाएपछि बरु म त बोल्दै बोल्दिनँ कि उहाँ नबोलेसम्म त, त्यस्तो हो म त।
म त सानो यता हेर नभन्ने, जाने यसो हात छोड्ने, घरि टाउकोमा छोड्ने, गरे नि बस्दै गर्दैन।
अब त यस्तो गर्दिनँ भने क्या?
म त नबोले नै हुन्थ्यो भन्ने हुन्छ क्या मलाई त, साँच्ची हो। म
मलाई फेरि त्यो एकदम धेरै माया चाहिने, मलाई फेरि त्यो एकछिन रिसायो नि फकाइ हुन्थ्यो, बोल्यो हुन्थ्यो भन्ने मैले घुर्की लाउने होइन, उसलाई त त्यो मतलबै छैन फेरि।
त बोल्दै बोल्दिनँ
के घुर्की लाउँदाखेरि के अर्कोले रदिन्छु भन्नुहुन्छ क्या?
अनि त्यस्तो त भन्दिनँ, त्यस्तो त कहिले पनि भन्दैन, किनकि मेरो पहिलो प्रेमी भने नै उही हो। अब छोरी पनि भयो, भोलि मैले छोडेँ पनि एउटा न एउटा त अँगाल्नै पर्छ जसरी पनि जिन्दगीमा जीवन चलाउनु लागि।
त्यस्तो त भन्नु।
त्यही भएर त्यो म सोच्दिनँ, किन मेरो छोरीले दुःख पाउँछ नि त, त्यही भएर।
उहाँले फेरि भन्ने नै त्यही हो क्या, त्यस्तो म झगडा परेपछि नि अर्की लिएर आउँछु, अरूसँग हिँड्छु ह्यान त्यान त भन्नुहुन्न, तर उहाँले भन्ने फेरि ए मेरो छोरीको जिन्दगी बिग्रिन्छ, मेरो छोरीले के गर्लिन् कस्तो गर्लिन् होइन, त्यस्तो गर्नुहुन्छ क्या। फेरि आफूलाई अलिकति अब त्यो कुरा त हामीले यहाँ किन खोल्नु पऱ्यो र, आफूलाई पनि अलिकति त्यो महसुस भएर होला, त्यस्तो चाहिँ कहिल्यै भन्नुहुन्न फेरि त्यस्तो।
ओके, श्रीमती भने चाहिँ के रहेछ, के बुझ्नुभयो नि?
ल भन्नु त अब मेरो बारेमा अलिकति राम्रोसँग दिनु त है आज।
भरे घर गएपछि खसीको मासु भात खुवाउने हो क्या हो?
यस्तो हो, वास्तवमा अब श्रीमती भनेको चाहिँ अब एउटा आफ्नो एउटा जिन्दगीको गोरेटोमा एउटा जीवनसाथी, जिउने आधार, हरेक कुरा, हरेक अब साथीभाइदेखिको लिएर अब साथीभाइहरूमा पनि त्यस्तै नै केही समय नजिक हुन्छ, टाढा हुन्छ, सँगै हरेक दुःख सुख बिरामी हरेक पर्दा पनि अब जे गरिदियो भने पनि बुढी त हो नि होइन। अनि त्यही भएर चाहिँ बुढी चाहिँ एउटा जीवनको गोरेटोमा एकदम चाहिने एकदम जीवनसाथी।
अनि म नहुँदाखेरि के अभाव हुन्छ त नि तपाईँलाई? म हुँदाको र नहुँदाको भन्नु न बरु।
ल भन्नु।
नहुँदा चाहिँ मलाई एकदम बिरामी हुँदा चाहिँ एकदमै याद आउने हो, बिरामी हुँदा चाहिँ अरू बेला भन्दा नि
ए भाइ म त त्यस्तो, म त छ्या, म त्यस्तो सम्झेँ भने त केही छैन होला कि भाइ। बिरामी हुँदा नहुँदा केही छैन कि छ्या त्यस्तो मलाई त।
केही छैन।
तपाईँले के गर्नुहुन्छ त नि म बिरामी हुँदा? केही नै होइन।
जे होस् झगडा पनि छ, प्रेम पनि छ तपाईँहरूमा होइन?
ए खै प्रेमभन्दा बढी झगडा नै थियो है। अहिले 2-4 वर्ष भयो हामी एकदम त्यस्तो अब कति झगडा गर्नु कि कति झगडा गर्नु भनेर हामी झगडा गर्न छोडिसक्यौँ होइन अहिले। न त पहिला त हाम्रो त प्रेमभन्दा बढी झगडा हुने के, थोरै थोरैको सानसानो
मबाट त होइन है, उहाँबाट भेट्नु उहीबाट हो।
कुरामा पनि झगडा हुने होइन, त्यो शङ्का थोरै कुरामा केही समय शङ्का लाग्यो भने नि झगडा हुने होइन, त्यस्तो हुन्थ्यो होइन।
मैले त कहिले गरिनँ त्यो सँग।
अब
शङ्काले फेरि लङ्का जलाउँछ भन्छन्, अब त्यही भएर।
सँग चाहिँ उहाँबाट हो कि एकदम धेरै हुने, मबाट त त्यस्तो छैन कहिल्यै पनि।
तपाईँ अब यस्तो मोडल गरेर हिँड्ने अनि म कोही जाँदिनँ, मलाई के शङ्का गर्ने बाटो छ त, म कोही जाँदिनँ। अनि
ए भन्नलाई त सोझी झैँ भन्छौ, भन त नि यहाँभन्दा के भन्छौ, चल्यो बतास। सोझी झैँ भन्छौ, भन न त यहाँभन्दा के भन्छौ, चल्यो बतास। ए डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे हे खुल्ला मन छ केही कुरा लुकाउन, भयो भयो तिम्रो मन दुखाउन चल्यो बतास। केही कुरा लुकाउन भयो भयो तिम्रो मन दुखाउन चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ। ल धन्यवाद।
Thank you.
ओके, अब बाहिर जाँदै हुनुहुन्छ, फेरि मन दुखाउनु नि भएन नि धेरै होइन।
हजुर हो नि, चित्त दुखाउनु भएन नि बिचरा होइन।
अहिले एकदम रमाइलो माहौल छ होइन शरदजी, धेरै कलाकारहरू पनि आज तपाईँको जन्मदिन विशेषमा उपस्थित हुनुभयो। अहिले चाहिँ बुवा आमा घर परिवारले चाहिँ कतिको सम्झिरहनु भएको छ नि यो खुसियाली क्षणमा?
फोन गर्नुभएको थियो, अलि अघि पनि फोन गर्नुभएको थियो, बिहान पनि फोन गर्नुभएको थियो। मम्मी बाबा बहिनी ज्वाइँ मेरो दिदी फुपूहरू सबैजनाले फोन गर्नुभएको थियो। अहिले यहाँ चाहिँ अब टाढा भएर पनि अब किनकि म जाने दिनमा पनि बाबा मम्मी आउनुहुन्छ, त्यही भएर पनि अब कति आउने जाने गर्ने भनेर पनि आज उपस्थिति हुन सक्नु भएन। त्यही भएर नि धेरै मिस गरिरहेको छु।
मैले नि एकदम धेरै सम्झेँ है, यति धेरै सबैजना आइदिनु भयो। के अरे सबै आउँदाखेरि के आफ्नो घर परिवार नहुँदा अलिक खल्लो खल्लो हुने होइन।
स्पेसल अनि
अब हाम्रो ज्वाइँ अनि त्यहाँबाट बहिनी बाबा मम्मी होइन सबैजना सँगै भएको भए अझ धेरै रमाइलो हुन्थ्यो होइन। अनि हामी के अरे सानो परिवार छ तर पनि अब कोही कता कोही कता भएर बस्न पऱ्यो, यो कुरामा चाहिँ एकदम दुःख लाग्छ क्या यस्तो उसमा सबैजना त्यही भएर
फेरि चाडबाड पनि नजिकिँदैछ होइन, अब दसैँको मुखमा हुनुहुन्छ।
सबैजना एकै ठाउँमा हुन पाएको भए एकदम खुसी लाग्थ्यो, अब खुसी साटिन्थ्यो होइन। अब आज एकदम मिस गरेँ मैले।
अब भने जस्तो भइसकेपछि अब सँगै भइन्छ पछि। त्यही हो।
त्यही हो।
अनि स्पेसल एकदमै धन्यवाद दिन चाहन्छु जेरी दिदी आइदिनु भयो, जेरी दिदी लगायत हाम्रो सुषमा दिदी, सविता दिदी, निशा दिदी, निकिता दिदी देख्न लगायत धेरैजना आउनुभएको थियो। सबैजनालाई हाम्रो जालुमाया दिदी लगायत नाम छुटेको पनि हुनसक्छ, सबैजनालाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। एकदमै धेरै धन्यवाद।
हस्, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। यो समय संवादको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, आइदिनु भयो, खुसी लाग्यो। जे होस् सम्झिँदै गर्नुहोस् तपाईँहरूले नि।
माया प्रेमका कुरा गर्न पाइयो आज होइन।
अझै बाँकी होला हाम्रो मेरो बुढीले भन्ने कुराहरू त।
हो नि, अनि धेरै नै छ बाँकी त, अब फेरि फेरि भनौँला नि।
हुन्छ, अब अर्को अन्तर्वार्तामा बोल्नु पर्यो नि।
अर्को उसमा चाहिँ सिङ्गल राख्नु अनि मेरो बारेको सबै कुराहरू अनि मलाई अनि अलि धेरै गाली खुवाउनु है।
हजुर हजुर,
हस्, thank you, okay ल हस्।
ल हुन्छ, धन्यवाद।